Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु गाइस। यो चाहिँ त्यस्तो मजाको घाम लाग्थ्यो नि दिउँसोतिर, अनि आज भने चाहिँ एकदम शीतल छ क्या मौसम, घाम पनि लाग्छ छैन। हिजो घाम लाग्छ होला भनेको, फिस्टले चाहिँ लाग्दैन होला भनेको थियो, त्यसले भनेको चाहिँ राइट भयो, मैले भनेको चाहिँ गलत भयो। अब आज पनि त्यस्तै भयो गाइस। यस्तो छ क्लाइमेट बाहिर क्लाइमेट के चाहिँ भात खाएपछि भ्लग स्टार्ट गरेको छु। अनि तरकारी यहाँ के के छ भने चाहिँ भात भइहाल्यो, अनि यता दाल, अनि यता चाहिँ फर्सीको मन्टाको तरकारी, अनि यता चाहिँ दुध खाइयो मजाले। अनि यहाँ आँपको अचार छोडिन्छ अरे गाइस, हिजो भरेर राख्नुभएको आज चाहिँ भइयो, दिउँसोसम्म भइन्छ होला सायद, यदि दिउँसो रोटी बनेछ भने चाहिँ गाइस। अब यसलाई ढाकेर राखिदिनु पऱ्यो नि, फेरि मम्मीले कराउनुहुन्छ तिमीहरूलाई कुकुर, तँलाई कुकुर खाएपछि राख्न सक्दैनस् भनेर क्या। यहाँ मन्जन सिद्धे थियो होइन, अनि नुन र अनि के भन्छ तोरीको तेलले चाहिँ ब्रस गरेको थियो कि गाइस आजकल हामीले। नुन र तोरीको तेलले गरे पर हर्ष सर्स के के लागेको छ त्यो सब जान्छ भन्ने सुनेको थिएँ, त्यही भएर। बाहिर हेर्नु न अरे शीतल छ क्या, कालो बादल लाग्छ अनि हावा चाहिँ एकदम मजाको लाग्छ। अब यहाँ चाहिँ धान छ, यो धान पनि भिजाउने अनि यसलाई पनि छर्ने हो क्या। त्यहाँ चाहिँ भिजाएको धान छ अलरेडी। अब त्यो चाहिँ अब कहिले हुन्छ, आज भोलि छरिन्छ क्या सायद। अब यो महिनाभरि पानी पर्ने अनि के अरे हावा लाग्छ सुरु भएको छ, अब पानी पर्छ कतिखेर फेरि। तेरि कि गाइज, यहाँ त कपडा त खसाल्दैछ त यार पुरै, यहाँ त कालो कालो लाग्छ यार। अब लुक it guys, कस्तो हावा लाग्छ यहाँ, धन्न क्लिप अलि पुग्ने रहेछ र ठ्याक्क पुगाएर लगाइदिएँ के कसरी भन्दाखेरि होइन, जस्तै यसलाई खप्टाएँ क्या, यसलाई र यसलाई खप्टाएर होइन एकै ठाउँ क्लिप च्याप्दै कि यस्तै गरेको छु सबै लगभगतिर। अब यसलाई चाहिँ पर्दैन उडाउनु न, हेर्नु पानी कस्तो चुइन्छ अझ यसमा, यस्तो पानी चुइयो त। बाट पनि आएको छ बादल, एक कुल हुँदै आएन। हिजोको जस्तै होइन, टाइम ल्याप्स गराउनको लागि मोबाइल यहाँ राखिदिने त फेरि उडाउन नै झ्याउँछ, यहीँ बस्न पर्छ यार। अहिले चाहिँ म मम्मीको फोनबाट चाहिँ मैले अहिले ब्लग गरेको छु, किनभने चाहिँ मेरो फोन त यता छ गाइज, मेरोले यता टाइम ल्याप्स गराउँदैछ, 2 मिनटको भएछ टाइम ल्याप्स। अहिले यहाँ हेर्नु न कस्तो राख्दैछु कि अझै, ए यसलाई हड्डाएर राख्दैछु कि खस्छ भनेर, किनभने चाहिँ यसले यस्तो तलतिर प्रेसर लगाइदिएछ अनि मोबाइल चाहिँ उता जान पाउन्न नि त। पुगिल टाइम ल्याप्स बनाएको पुगिल गाइज। हरिफ सुतेर उठेँ होइन, यहीँ बिस्तारामा मजाले सुतिरहेको थिएँ। अहिले दुईचोटि सुतेर उठेँ कि, पहिला 10 बजी सुतेको थिएँ, 10 बजी सुतेर 12 बजी उठेँ, अनि फेरि लाइन भयो, फेरि 12 बजी सुतेर 4 बजी उठेँ क्या गाइज। दिनभरि सुत्दै सुत्दै गर्छ मेरो दिन, लास्ट बोर लाग्छ यार। अनि यहाँ नास्ता के खाने के खाने भन्दै थिएँ, यहाँ मकै रहेछ कि गाइज, मकै खाँदैछु। मकैमा चाहिँ अब यहाँ के को कालो डब्बा रहेछ क्या, ए के हो किराहरू यो, यसलाई फालिदिउँ धोएर, यसमा चाहिँ सफा छ फेरि केही छैन। खाँदै बस्ने केही छ। अनि चिया पनि पकाउँला। बाहिर चाहिँ जहिले पनि साँझ पखतिर घाम लाग्ने रहेछ क्या हो क्या। मकै त खाइयो गाइज होइन। अनि यहाँ चाहिँ चिया बनाएको छु कि, मैले पहिले भन्थेँ नि है, पहिला मकै खाऊँ त्यसपछि चिया बनाउँदैछु, चिया पनि खाम्ला या चिया बनाएर खाम्ला भन्दै जे भए पनि। यहाँ चाहिँ चिया छ, चिया बास्ना चाहिँ एकदम हेवाना थियो गाइज, खाँदा कस्तो चाहिँ ए प्लस रहेछ खाँदा फेरि यार, 4 GPA on infinity. अघि नै चिया खाइयो, मकै खाइयो होइन, अनि अहिले चाहिँ गुलियो भयो कि चिया खाएर अलि गुलियो थियो, अनि त्यो गुलियो कम गर्नको लागि हल्का नुनिलो खाऊँ, नुनिलो प्लस गुलियो छ क्या यसमा मिक्स फेरि। आँपको अचार खाएर होइन मासतिर चाहिँ यता कपडा उठाउन आएँ के, आधी चाहिँ उठाइसकेको रहेछ अलरेडी, अनि यिनीहरू चाहिँ नसुकेको कपडा होला होइन, त्यही भएर चाहिँ यहीँ रहेछन्। अब यिनीहरूलाई पनि उठाऊँ। यो घाम पनि अब अस्ताउन के भन्छ यार गाइज यार, कमेन्ट डाउन गरिदिनु न, मैले बिर्सेँ के, मतलब अब सुत्न थालेँ के, कस्तो गर्मी भएको र पानी परेर पनि यार। सिस्टरले डुल्ला जाम पनि भने होइन आज, कहाँ गएछ रे मुला। अहिले ब्लगमा यहीँ मात्र देखाउँछ यार मैले, चिजी लाग्छ बे मलाई पनि, अर्कै देखाउने कोही जान छैन यार डुल्नलाई, के गर्ने। ए अब यो चाहिँ चिसो रहेछ होइन, हल्का हल्का पानी निस्किरहेको क्या अझै पनि, यो र यो। अब यसलाई यत्तिकै राखिदिने है त, भित्र गएर टाङ्दिउँ। त्यो बत्ती बालियो होइन, यहाँको बत्ती निभाऊँ अनि कपडा उठाएर चाहिँ त्यहाँ राख्यो, जो चिसो थियो नि त्यसलाई चाहिँ छुट्टै राखिदिएँ, अरू चाहिँ यता राखिदिएँ। अहिले लिएर जानु हुन्थ्यो। बत्ती छ हातमा, फेरि बत्तीले आगो टिप्यो भने जे हुन्छ के अरे गाइज, त्यही भएर अब भोलितिर लगाउँला। अङ्कल कहाँ आएको सम्रो लियो खाइसु त नि के रहेछ, अब टेस्ट गरौँ यता गाइज। आँपको भन्दै थिएँ के र, अब आँपको के के को पर्दाफास। पहिला यत्तिकै खाएको ठिकै ठिकै छ, त्यस्तो वाह थिएन। पानीसँग चिनी हालेर पानीसँग खाँदा चाहिँ मिठो हुने रहेछ। यो आँप रहेछ कि यो आँप मसला जस्तै। यो सबै कराईको हो, यो कराईको हो। थम्बनेल त लिन पर्यो गाइज, के कसो है त, लिटो जस्तो छ यार। म त सुरुमा मसला हो क्या भन्थेँ, के भन्छ अरे चटनीमा हाल्ने झोलमा हाल्ने, लास्टमा त हुन्छ। गाइज थम्बनेल भयो, तर यो चाहिँ चिसो पानीसँग खाँदा चाहिँ हरिप मिठो हुने रहेछ यार। हरिप त नै ठिकै ठिकै भनौँ न, जे होस् अङ्कलले जानिङ नाइस नाइस डिस गराउनको लागि यसलाई राखिदिउँ। अब आजको कन्टेन्ट भइहाल्यो नि यार। तितली उडी उड्न सकी खाना खाएर भ्याइयो होइन। अनि उनो खेलेर आएको क्या आज, फर्स्ट टाइम त होइन थर्ड टाइम खेलियो। अब यत्रो धेरै भाँडा छ गाइज, एउटा डिब्बाको अचार चाहिँ सकियो। अब भाँडा मोलौँ, गेम पनि हेर्दै भाँडा मोल्दै घरमा त गाइज। Let's माझिङ the भाँडा। भाँडा मोलेर भ्याइयो, पुरै भिजेछ यार यो टी सर्ट। त्यहाँ मास्त्र त के भन्छ अरे हो, त्यहाँ मास्त्रै जान्छ यो टी सर्ट के यस्तो हुन्छ नि, यस्तरी मास्त्री अड्किन्छ होइन, अनि पुरै पानीले भिज्छ क्या। अलिक चिसो भयो। अनि यहाँ पङ्खा पनि बन्द गरेर चाहिँ ब्लग इन्ड गर्नु पऱ्यो नि त अब गाइज। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। आजकल भ्युज आएन, मलाई चाहिँ के हुन्छ भने चाहिँ एक हप्तामा तिनवटा भिडियोमा भ्युज आउँछ, त्यसपछि चाहिँ फेरि एक हप्तासम्म भ्युज आउन्न, त्यसपछि फेरि तिनवटामा आउँछ, फेरि त्यस्तै हुन्छ कि। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Baby tata, see you next.